यो नेपाली काङ्ग्रेसलाई अहिले ठुलो चुर्ना परेको रहेछ क्या, ठुलो चुर्ना परेको छ। त्यही भएर अहिले सदनमा उफ्रिँदा उफ्रिँदा, सदन अवरुद्ध गर्दा गर्दा पुगेनलाई अनि निर्दोष मान्छेलाई उपप्रधानमन्त्री गृहमन्त्रीज्यूलाई सहकारी ठग भनेर यिनीहरूले आरोप लगाउँदा लगाउँदा गरेर सिद्ध्याउने षड्यन्त्र गर्दा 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 गरेर यिनीहरूले सकेनन्। अब अहिले यिनीहरू रोडमा आएको छन्। ती गुन्डाहरूलाई, उनीहरूले पालेका भरौटे गुन्डाहरूलाई, पैसा खुवाएर पालेको गुन्डाहरूलाई आन्दोलन गर्नलाई सडकमा उतारेको छ यिनीहरूले। अनि ती काङ्ग्रेस पार्टीको कार्यकर्ता र सांसदहरू, मन्त्रीहरूलाई सबैलाई यिनीहरूले के गरेर ल्याएको छ भन्दाखेरि सडकमा आन्दोलन गर्न ल्याएको छ है, काङ्ग्रेसलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई ल्याएको छ। अनि एउटा आइमेले त के भन्दैछ भने मिडियाहरू तपाईँहरू रविको पक्षबाट नबोल्नुहोस्, तपाईँहरू नेपाली जनता र देशको पक्षबाट बोल्नुहोस्। अरे तैँले सिकाइराख्नु पर्दैन क्या, ए काङ्ग्रेसको कुकुर कुकुर्नीहरू, मिडियालाई तैँले सिकाइराख्नु पर्दैन। सत्य र साँचो मिडियालाई, राष्ट्रलाई माया गर्ने मिडियाहरूलाई तँहरूले सिकाउनु पर्दैन है, तँहरू त राष्ट्रघातीहरूले सिकाउनु पर्दैन। काङ्ग्रेस देशद्रोही हो, राष्ट्रघाती हो, दलाल भ्रष्टाचारी हो, भारतीय पार्टी हो, भारतले र अमेरिकाले खडा गरेको पार्टी हो है। अनि त्यो आइमेले के भनिरहेको छ भन्दाखेरि, त्यसो भन्दाखेरि त्यसको आइमेको अनुहार मलाई थाहा छ कस्तो लाग्यो, गोबरमा लात हान्छौँ नि त्यस्तै छ अनुहार त्यसको, त्यो कुकुर्नी हो। यस्तो अप्रिय शब्द मलाई बोल्नु मन थिएन तर बोल्न बाध्य भएँ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि कैलाश, यो कान्तिपुरको अध्यक्ष कैलाश सिरियो हो कि के हो थाहा छैन त्यसको नाम, त्यसलाई जेल मात्रै होइन फाँसी दिनुपर्छ। त्यो भारतीय दलाल हो, राष्ट्रघाती हो त्यो। काङ्ग्रेसका प्रत्येक नेताहरूलाई अब फाँसी दिनुपर्छ, फाँसीको सिस्टम बनाउनुपर्छ नेपाल सरकारले। के सरकार डराएको हो? अगाडि बढ्नुहोस्। के अदालतको न्यायाधीश पनि डराएको हो? अगाडि बढ्नुहोस्। के नेपालमा कानुन यस्तो फितलो भएको, कमजोर भएको? बढ्नुहोस्, हान्नुहोस्। आर्जु राणा जस्तो वाइट बडी काण्डा मचाउनेहरू, स्काउटको जग्गा खानेहरू, बाँसबारी छाला जुत्ताको जग्गा खानेहरू, टेढामसको काण्डा मचाउनेहरू, क्यान्टलमेन्ट हो कि के हो त्यो मलाई थाहा भएन, त्यसको मचाउनेहरू यिनीहरू, बाल मन्दिरको त्यो जग्गा खानेहरू, टेढामसको काण्डा मचाउनेहरू यिनीहरू, यस्ता राष्ट्रघातीहरूलाई, टिकापुरको जग्गा खानेहरू, यस्ता दलाल काङ्ग्रेसहरू हो भ्रष्ट। अहिले भनिरहेको छ काङ्ग्रेस बाटोमा आएर चोरहरू, लाज लाग्दैन अहिलेसम्म तिमीहरूलाई? हरिखतिया एउटाहरू बाख्रा चोर, विश्वप्रकाश शर्मा, विश्व शर्मा यो के हो चोर डाका, यसको नाम पनि थाहा भएन मलाई, यिनीहरूको नाम लिनै मन लाग्दैन क्या, मलाई आउँदैन पनि यो चोरहरूको नामहरू लिनु आवश्यक छैन। यिनीहरूको अनुहार देखाउनु लाज लाग्दैन अझै? नाङ्गेजार भइसक्यो, छतचुल्ल भइसक्यो त। चोर फटाहरू, डाकाहरू हो, कुकुरहरू हो यिनीहरू। यिनीहरू कहिले नेपाली होइन। अब पनि नेपाली जनताहरूले नै रविलाई नै सहकारी ठग भनेर तपाईँहरू सोच्नुहुन्छ भने ठुलो गल्ती गर्नुहुँदैछ नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैभन्दा ठुलो गल्ती गर्नुहुँदैछ। रवि कुनै सहकारी ठग होइन। यति र सहकारी ठग हो भने प्रमाण लिएर आऊ, देखाऊ, मिडियामा देऊ, हामी जनतालाई स्पष्ट पारिदेऊ रवि राष्ट्रघाती हो, रविले देश बेच्यो, लिपुले कालापानी बेच्यो, नेपालको हरेक कुरा सम्पूर्ण कुरा बेच्यो भनेर प्रमाण लिएर आऊ। सहकारी जति पनि 32वटा सहकारी र 16,000वटा सहकारी रविले नै ठगेको भनेर यो प्रमाणित गरेर देखाऊ। चोर फटा काङ्ग्रेस डाका अनि कैलाश चोर फटा देखाऊ तिमीहरूले। तिमीहरूको यति तागत छ भने, तिमीहरूसँग प्रमाण छ भने देखाऊ, होइन? देखाउ न हामी जनताहरूलाई। अति भयो यिनीहरूले, अति भयो। 100 वर्षदेखि देशलाई जुकाले रगत चुसेको जस्तै गरेर चुस्दै आएका यिनीहरू हामी नेपाली जनताहरूलाई विदेशमा बेचिन बाध्यता बनाएका यी चोर फटाहरूले अझै यिनीहरूलाई पुगेको छैन देश बेचेर खानालाई, अझै नेपालीहरूलाई विदेशमा बेच्न पुगेको छैन। कोही धर्मको ठेकदारहरू भए, कोहीलाई हिन्दू राज्य चाहिएको छ, ज्ञानेन्द्र शाही जस्तो फटालाई, भारतीय दलालीलाई। नेपालमा हिन्दू राज्य हुन सक्दैन, यति कुरा याद राख। भारतीय दलाल, भारतले ठुलो षड्यन्त्र गरिरहेको छ होइन, आफ्नो एजेन्टहरूलाई खटाएर। राप्रपा पार्टी भनेको त यो त राष्ट्रघाती पार्टी पनि हो। काङ्ग्रेस र यो यसमा कुनै फरक छैन। ज्ञानेन्द्र शाही, कुकुर जस्तो नभुक धेरै, तिमीलाई निहालिरहेछौँ हामी जनताले। हो, तिमी प्रमाणद्वारा सही राम्रो बोल्छौ, ठिक बोल्छौ, बोल, तर नेपाल हिन्दू राज्य हुन सक्दैन, यति कुरा याद राख। के नेपाली जनताहरूको रगत बगाउने मन छ? अब रगतको खोला बगाउने मन छ नेपालमा? हिन्दू राज्य कहिले पनि नेपाल हिन्दू राज्य थिएन, होइन पनि। यदि हिन्दू राज्य चाहिन्छ भने तिमीहरू तँहरू भारत जाऊ, त्यही भन्छु म।